यतिखेर ठ्याक्कै हामी हिलिहाङ दरबारमा आइपुगेको छौँ। प्राचीन कालमा यहाँ राजाहरूको दरबार। आमामामामा, भयङ्कर छ त यहाँ। बाफ्रे, हिलिहाङ दरबारको यो दृश्य तपाईँहरूमा समावेश गर्दैछु म। बाफ्रे, हिलिहाङ दरबारमा स्वागत छ यहाँहरूलाई। खतरा बनाएको छ त यार। आमामा, कुन लगाने अन्त दरबारै त अनि।
दरबार जस्तै नै हैन?
फुलहरू कति सुन्दर फुलहरू हेर, यो फुलहरू अहिले फुलेछ। हिलिहाङ दरबार यता चाहिँ
यो यता तल चाहिँ के गाउँ भन्दो रहेछ?
यतिखेर ठ्याक्कै हामी हिलिहाङ दरबारमा आइपुगेको छौँ। प्राचीन कालमा यहाँ राजाहरूको दरबार। आमामामामा, भयङ्कर छ त यहाँ। बाफ्रे, हिलिहाङ दरबारको यो दृश्य तपाईँहरूमा समावेश गर्दैछु म। बाफ्रे, हिलिहाङ दरबारमा स्वागत छ यहाँहरूलाई। खतरा बनाएको छ त यार। आमामा, कुन लगाने अन्त दरबारै त अनि।
दरबार जस्तै नै हैन?
फुलहरू कति सुन्दर फुलहरू हेर, यो फुलहरू अहिले फुलेछ। हिलिहाङ दरबार यता चाहिँ
यो यता तल चाहिँ के गाउँ भन्दो रहेछ? यो तलको गाउँ के?
ठुलो दरबार छ, सिलाम सापला माथि खडा गरेको रहेछ। लिम्बूहरूको राजा बस्ने ठाउँ पहिलाको यो राजदरबार हिलिहाङमा आज हामी आइपुगेको छौँ धेरै समयपछि। मतलब यहाँ त हामी आएकै थिएनौँ, आज आउने अवसर पर्यो। हिलिहाङ दरबार हाइवेदेखि निकै नै अगाडि रहेछ, अलिक ग्राभेल रोडहरू छ, एकदम अप्ठ्यारो अप्ठ्यारो बाटोहरू। प्राचीन लिम्बूको राजाहरू बस्ने राजदरबार हिलिहाङ दरबारमा म आइपुगेको छु। यतिखेर पारिपट्टिको दृश्य देख्न सक्नुहुन्छ र यहाँ तोङबा, च्याब्रुङ, सिलाम साप्ला, बन्दुक, खुकुरी, त्यो बेलाका प्रयोग गरिएका हात हतियारहरू, यो दरबारको यो भयङ्कर ढोका, झ्यालहरू, यो खाँबोहरू एकदमै धेरै नै खर्च गरेर बनाइएको यो दरबार। हेलो, हेर्नु त कस्तो थर्किन्छ। हेलो, कस्तो मजाले थर्किरहेछ क्या यहाँनिर देख्न सक्नुहुन्छ। यता माथि चाहिँ सायद त्यहाँनिर पिटी परेडहरू खेल्ने ठाउँ होला है, त्यहाँ हामी गएनौँ समयको अभावले गर्दाखेरि। यहाँ खुकुरी बनाइएको छ भने यो साइडमा बन्दुक हैन बनाएर यहाँ समावेश गरिएको छ। स्मृति स्वरूप प्राचीन कुराहरूलाई, प्राचीन पुरातात्विक कुराहरूलाई सम्झनाका लागि, स्मरणको लागि, अहिलेका नयाँहरूले पुरानो पुर्खाहरूलाई याद दिलाउनको लागि निर्माण गरिएको हिलिहाङ दरबार अत्यन्तै नै भयानक छ, सुन्दर पनि छ है। धेरै लागतमा बनाएको छ। पर चतुरेबाट देखिन्छ यो, त्यो पर चतुरेबाट देखिन्छ यो रातो यो दरबार रहेछ। अघि मैले देखेको थिएँ र सोधेको पनि थिएँ त्यो के हो भन्दाखेरि अहिले आयो यो हिलिहाङको दरबार। र हिलिहाङको दरबारमा हामी आइपुगेका छौँ साथीहरू। ल अब दरबारलाई हामीले अवलोकन गऱ्यौँ, निकै नै रमाइलो छ। अब हामी बिस्तारै अगाडि लाग्छौँ यात्रालाई। यात्रा फिदिमको छ। के भयो? ए तिमीलाई माया लागेछ फुल काँडाले, मेरो टाउको चाहिँ छोडिदिएको हो नि। ओके गाइज, अब हामी निस्किँदैछौँ हिलिहाङ दरबारबाट। म र अनि के त नि, तिमी मेरो बुढी होइन र को हो त? गर्लफ्रेन्ड त होइन त? तिमीलाई कस्तो लाग्यो हिलिहाङ दरबार भन त? तिमी त पहिला पनि आएको थिएनौ, फर्स्ट टाइम हो।
एकदम राम्रो। अँ, आएको थिइनँ म, फर्स्ट टाइम हो।
अनि झन्डै बाटोमा उफ्रेर झन्डै यताको अब तलबाट हामी जान्छौँ।
अब उता फोटो खिच्छौँ राजाको
राजाको अगाडिमा हामी फोटो खिच्छौँ र अब हामी अगाडि लाग्दैछौँ। Let's see guys, अगाडिको भिडियो हेर्नु होला, किनकि अब सायद फोटो भिडियो अन्तिम नै होला। ब्याट्रीले पनि बाटो तताइसकेको छ। अब बिस्तारै र म तपाईँहरूलाई यता देखाउँछु तल गेटहरू। हामीले आएको भिडियो चाहिँ समावेश गर्न सकेनौँ, किनकि अब त्यो बाटो कस्तो छ कस्तो छ थाहा भएन कि। अब यहाँ अगाडि हामी राजाको भिडियो ए फोटो, राजदरबार ए के अरे राजाको शालिग यहाँ छ। अब हामी राजाको यो मूर्तिमा हामी फोटो खिच्छौँ केही छिन। यता चाहिँ गाउँतिर जाने बाटो होला, के रहेछ त्यहाँनिर। हामी आयौँ त्यताबाट, यतापट्टि के थियो होला है? अब यतापट्टि त के हो यो, परेड खेल्ने ठाउँ थियो कि क्या है? परेड खेल्ने ठाउँ रहेछ यहाँनिर। पहिलाको चाहिँ यता रहेछ थियो त, अनि पछि त्यहाँ बनाएको रहेछ। ठिक छ, राजाको यो मूर्ति देखाउन गइरहेको छु। राजाको अगाडि त रानी पो उभिएको छ त हौ, कलियुगको रानी। हेलो, त्यहाँ त तिमीले ढोगेर चढ्यौ कि नढोकी चढ्यौ? यहाँनिर लेखेको रहेछ, हिलिहाङ दरबारमा राजाको मूर्ति यहाँनिर राखिएको छ। मेरो पछाडि देखिराख्नु भएको छ यहाँनिर।